चुनावी माहौल बढ्दै जाँदा सबैजसो दलहरू आफू नै पहिलो बन्ने दावीमा छन्। नेपाली कंग्रेसले आगामी निर्वाचनमा आफूलाई परिवर्तित दलको रूपमा उभ्याएको छ। पार्टी सभापति गगन थापाले आफू नेतृत्वको कंग्रेसलाई निर्वाचनमा पहिलो दल बनाउने अभिव्यक्ति दिइरहेका छन्। कंग्रेसले अहिलेसम्म आफ्नो चुनावी एजेन्डा अघि सारी नसके पनि परिवर्तित दलको नारा दिएर उसले निर्वाचनको सामना गर्न लागेको छ।
नयाँको परिभाषा भनेको चुनाव जित्नु मात्रै हो। चुनाव त हिजो माओवादीले पनि जित्यो नि, नयाँ भएर जित्यो, तर त्यो होइन नि त। कमिटमेन्ट के हो, दृष्टिकोण के हो, यो प्रश्न तपाईहरुले घर घर लिएर जानुपर्छ। नयाँ खोजेको पनि यो काङ्ग्रेस नयाँ हो, पुरानो होइन, बदलिएको काङ्ग्रेस हो, त्यो भन्नुपर्छ। तपाईहरुले घर घर गएर बताउनुपर्छ यो काङ्ग्रेसले देश सम्हाल्छ। तपाईहरुले घर घर गएर बताउनुपर्छ देश सम्हाल्ने शक्ति चाहिएको छ। आगो लाउन बडो सजिलो हुन्छ। भाद्र 24 गते लाग्यो त एकै दिनमा, के बाँकी छ? खरानी भएको छ। तर बनाउनलाई सुझबुझ भएको शक्ति चाहिन्छ, बनाउनलाई होसमा काम गर्ने शक्ति चाहिन्छ, बनाउनलाई सम्हाल्ने शक्ति चाहिन्छ, धैर्यता चाहिन्छ, चेतना चाहिन्छ। यो काङ्ग्रेससँग त्यो ऊर्जा पनि छ, यो काङ्ग्रेससँग आँखामा सपना पनि छ, पेटमा भोक पनि छ, आगो पनि छ, यसले सम्हाल्छ। यो कुरा तपाईहरुले घर घर गएर बताउनुपर्छ।
उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि फागुन 21 को निर्वाचन मत परिणाम आफ्नो पक्षमा आउने जिकिर गरिरहेको छ। झण्डै 2 दर्जन बढी कम्युनिस्ट घटकहरूलाई एकीकृत गरेको नेकपाले पार्टी ध्रुवीकरणलाई नै निर्वाचन जित्ने बलियो आधार मानेको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड निर्वाचन धाँधली रहित सम्पन्न भएमा आफूहरू नै पहिलो बन्ने जिकिर गरिरहेका छन्।
हामीलाई के लागेको छ भने यो पटक यदि स्वच्छ, निष्पक्ष, धाँधली रहित र हाम्रा सुरक्षाकर्मीहरू, सेना, पुलिस, सशस्त्र सबैले पनि निष्ठाको साथ निष्पक्ष रूपले काम गर्ने हो भने मैले के देखेको छु भने नेपाली कम्युनिस्ट पार्टी समानुपातिकमा त म भन्न सक्दिनँ, किनभने नयाँ भन्नेको अलिकति हावा चलेकै छ, तर प्रत्यक्षमा हामी अगाडि हुन्छौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि आउँदो निर्वाचनपछि आफूहरूले सत्ता सम्हाल्ने जिकिर गरिरहेको छ। सो प्रयोजनका लागि रासोपाले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अघि सारेको छ। सभापति रवि लामिछाने स्वयंले जनकपुरको आमसभामै बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको घोषणा गर्दै रासोपाले देश बनाउने उद्घोष गरे।
जब देशको हितलाई केन्द्रमा राखिन्छ नि त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन, तर आफ्नो हितलाई राख्यो भने मात्रै यो वार्तै वार्ता हुने र भाँडिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ।
एमाले भने रक्षात्मक। नेकपा एमाले आगामी निर्वाचन मार्फत बहुमत ल्याउने दावी गर्न भने छाडेको छैन, तर एमालेको यो अभिव्यक्ति तथ्यभन्दा बाध्यात्मक देखिन्छ, किनकि सत्ता नेतृत्वमै रहँदा बदनाम भएको एमाले नेतृत्वलाई अन्य राजनीतिक दल र आम तहले नै स्वीकार गरेका छैनन्। यही सन्दर्भमा एमालेमाथि दलका नेता र जनस्तरबाटै जेनजी आन्दोलनमा आतंक मचाएको भनेर आलोचना भइरहेको छ। रासपा वरिष्ठ नेता बालेन शाहले नै पनि फेसबुक पोस्टमा गएर ओलीले देश जलाउने भनेर आफूलाई स्वीकारेको र आतंककारी कहिले स्वीकार्ने भन्दै प्रश्न गरेपछि एमालेमाथि अझै दबाव बढेको छ। यो स्थितिमा एमालेमाथि भरोसा किन गर्नुपर्ने, जेनजी आन्दोलनको बखत बदनामी बेहोरेको एमालेलाई फेरि पनि सत्तामा किन पुर्याउने जस्ता प्रश्न स्वाभाविक रूपमा उठेका छन्। यस्तै प्रश्नले घेरिँदा एमाले भने रक्षात्मक नै बन्दै आएको हो। यसपछि एमाले नेताहरूले जेनजी आन्दोलनलाई लिएर ओलीमाथि हत्याराको ट्याग लगाउने दुष्प्रयास भइरहेको तथा उक्त घटनाको तथ्यलाई गलत स्थापित गराउन खोजेको प्रष्टीकरण दिइरहेका छन्। तर पनि निर्वाचनमा एमाले जित नै हासिल गर्ने उनीहरूको दावी छ।
जहाँसम्म झापा 5 को सन्दर्भ छ, झापा 5 का जनताहरू राजनीतिक रूपमा जागरुक जनता हुन्, किनकि जसले पञ्चायतका विरुद्धको विद्रोहको शङ्खघोष गरे त्यो ठाउँका जनताहरू, जसले हरेक लोकतान्त्रिक आन्दोलनमा नेतृत्वकारी भूमिका निर्वाह गरे त्यो ठाउँका जनताहरू पपुलिजम र एनार्किजमको प्रभावमा परिकन परिणामलाई नै तलमाथि पार्न सक्दछन् भन्ने खालको मान्यता पार्टीको छैन। होला, सोसल मिडियामा हुने हल्लाखल्लाले एक प्रकारको प्रभाव त पारेको छ, तर चाहिँ मतदाताका बिचको कुराकानी गर्नुहुन्छ भने हामी झापा 5 मा पनि सुरक्षित अवस्थामा छौँ, त्यहाँ कुनै प्रकारको चाहिँ जोखिमको अवस्था छैन भन्ने पार्टीको विश्लेषण रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मैले मन्त्री परिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरेँ। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाहरूको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालत र सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ।
भदौ 23 र 24 को जेनजी आन्दोलनले व्यवस्थाको परिवर्तन नगरे पनि 2084मा हुनुपर्ने निर्वाचनलाई 2082मै गराउने स्थिति गरायो। यो निर्वाचनमा मुख्यतः कंग्रेस नेतृत्व परिवर्तन गरेर अघि बढ्दा केही लाभ लिने स्थितिमा छ। उता रासोपा र नेकपा आन्दोलनको बखत सत्ता बाहिर रहेकाले उनीहरूको नतिजामा खासै फरक पर्ने देखिँदैन। तर एमाले भने भ्रष्टाचार, कुशासन र आतंकको आरोपले डामिँदा निर्वाचन अघि रक्षात्मक बन्नै पर्ने बाध्यतामा छ।